नमस्कार, हामी कथाकार होम शंकर बास्तोलाको कथा संग्रह रगतको मूल्यबाट अवसान शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। युवक टुरो थियो। ऊ 15-16 वर्षको हुनुपर्छ। उसका आमा बुवा अल्पायुमै परलोक भएका थिए। ऊ सानै छँदादेखि आफ्नो पेट पाल्नका लागि यात्रु चढ्ने र ओर्नले स्थानमा यात्रुलाई खानेकुरामा सामान बेच्थ्यो। उक्त नाफाले उसको छाक टार्न अत्यन्त मुस्किल थियो, तर जब गाडीका यात्रुको चाप घट्थ्यो उसको व्यापार पनि चौपट हुन्थ्यो। आफूसँग भएको सामा पनि रित्तिएकोले उसँग कुनै पैसा बाँकी रहेन। ऊ धेरै दिन भोकै रह्यो। ऊ काम गरेर खानुपर्छ, चोरेर ठगेर खानु हुँदैन भन्ने सोच राख्ने व्यक्ति थियो। त्यस अवस्थामा ऊ यताउता काम पाइन्छ कि भनेर भौतारियो। भोकले व्याकुल हुँदा हुँदै ऊ मागेर खानु नराम्रो ठानेर खाली पेट हिँड्न थाल्यो। काम पाउनु कठिन थियो। माग्न हिँड्दा यत्रो लाठे मान्छे काम गरेर खानुपर्छ नि भन्दै तथानाम गाली गर्थे। ऊ भोक र शरीरमा क्यालोरी नभएकाले निकै कमजोर भएको थियो। एक दिन नजिकको गाउँमा गएको थियो, तर भोकले उसका पाइलाहरू चलिरहेका थिएनन्। ऊ भोकले रन्थनिएर पानी पिएर भए पनि पेट शान्त पार्ने सोचले एउटा सानो सानो एक तले घरको दलानको खाँबो ढकढक्यायो। एउटी अधबैँसे महिला ढोकामा आएर बोलिन्, को हौ बाबु, किन घरको खाँबो ढकढक्यायो? दलानबाट चियाएर युवकले भन्यो, आमा पानी खान पाइएला? महिलाले उसलाई देख्दा आँखा भोकले गाडिएका थिए। ती महिलाले उसको हालत बुझिहालिन् र भनिन्, बस्नुहोस् बाबु, म पानी दिन्छु। महिला घरभित्र पसिन्। उसले युवकलाई भित्र बोलाइन्। घरभित्र उसले एक गिलास पानी दिइन् र केही खानेकुरा दिँदै भनिन्, बाबु खाऊ, तिमी मेरो छोरा जस्तै रहेछौ, म अलि रोगी छु। आमा रात पर्न लाग्यो, बास पाइएला नि? युवकले सोध्यो। दिनपछि हरेक रात साँझ पर्छ, फेरि उज्यालो हुन्छ। यत्रो गाउँ छ, मान्छे छन्, बस्ती छ, तर मलाई यो भएर के भएर? पहिले मैले आफ्ना छोरा सम्झिएर दिएको खानेकुरा खाऊ न, पछि बाँसको टुङ्गो के नहोला र? महिला अलि भावनामा बगेर बोलिन्। युवक अत्यन्त भोकाएको थियो। उसले तृप्त हुने गरी नखाएको धेरै दिन भएको थियो। तसर्थ पनि महिलाले दिएको खाना नखान उसको मनले मानेर महिलाले दिएको पानीको गिलास बायाँ हातले समाएर दायाँ हातले खानेकुराको थाल समात्दै भन्यो, आमै हजुरलाई खाना नपुग्ला, आधा मात्र दिए हुन्थ्यो नि। बाबु आफ्नो भोक तृप्त हुने गरी खाऊ, आफ्नै आमाको हातले पकाएर दिएको सम्झिएर खाँदा हुन्छ। युवकले खपा खप खायो। उसलाई त्यो खानेकुरा अमृत समान भयो। उसले यति चाँडो खायो कि कैयौँ दिन खान नपाएर भोकै होस्। वास्तवमा ठिक त्यस्तै थियो। उसले खाना खाएर किन हो गोजीमा हात हाल्यो। उसको गोजीमा मात्र 10 रुपियाँ थियो। उसले भन्यो, आमा म अत्यन्त भोकाएको थिएँ, मसँग केही किनेर खाने पैसा थिएन, म भोकले गलिसकेको थिएँ। भोक थाम्न नसकेर पानी मागेर खाउँ भनी तपाईँको झुपडीमा छिरेको हुँ। पानी त गाउँमा पैसा हालेर किन्नु पर्दैन भन्ने सुनेको थिएँ, त्यही भएर पानी मागेको हो। तर यहाँबाट खाना नै प्राप्त भयो। मलाई धेरै दिनको भोक तृप्त हुने गरी खुवाउनु भयो। यो तपाईँसँग मेरो ऋण रहनेछ। गाउँमा एक छाक खाएको ऋण लाग्दैन बाबु। मैले तिमीलाई खाना दिँदा ऋण लाग्छ भनेको छु र बाबु? तिमी मेरो घरको ढोकामा उभियौ, मैले तिम्रो खाना नपाएको न्याउरो भएको अनुहार, ढल्लै लागेको जिउ र लक्का जवान देखेँ। बाबु, जब तिमीले आमा भन्यौ, मैले आफ्नो छोरा जस्तो ठानेर खाना खान दिएको हुँ। रात पर्नै लाग्यो, यही मेरो घरमा बास बस। यो गाउँ हो, सहरको जस्तो पानी किन्नुपर्ने यो गाउँमा कहाँ हुन्छ र? एक छाक भात र एक रात बस्ने बटुवालाई बिना रकम यहाँ दिने चलन छ। महिलाले गाउँको मानवीयता व्यक्त गरिन्। कुरा गर्दा गर्दै साँझ पर्यो। भात खाएपछि युवकलाई अलि फुर्ती पलायो। युवकले महिलाको झुपडीलाई आँखाले निहालेर भन्यो, म पनि एउटा टुहुरो केटो हुँ। यहाँले मलाई आफ्नो छोरा जस्तो भन्नुभयो। यहाँको छोरा कहाँ गयो त? कहाँ जानु बाबु, भगवानको घर गयो। महिलाले गला अवरुद्ध भयो। उनका आँखामा आँसु देखिएकोले आफूले ओढेको मजेत्रोको छेउले आँसु पुछिन्। सायद छोराको उच्चारण गर्ने बित्तिकै उनको आँखामा आँसुको वर्षात पलाएको हुनुपर्छ। भगवानको घर भन्ने बित्तिकै युवक बोल्न रोकियो। ऊ रोकिनु महिलालाई बितेको घटना कोट्याएर हृदय दुखाउनु मात्र थियो। युवकले केही नसोध्दै महिलाले भनिन्, मेरो दुःख सुखका लागि एउटा छोरो थियो। ऊ बिजुलीको अफिसमा इलेक्ट्रिसियनको काम गर्थ्यो। एकाएक मेरो हृदयमा वज्रपात पर्यो। विद्युतको तार मर्मत गर्दा गर्दै करेन्ट लागेर ढलेको ऊ कहिले उठेन। महिलाले आफ्ना भनाइ नसकिँदै उसका दुवै आँखाबाट आँसुका वर्षात भए। भोलिपल्ट बिहान महिलाको झुप्रोमा रात काटेको युवक बिदा हुँदै भन्यो, आमा, म भोकले सिद्धिनै लागेको थिएँ। यहाँले खाना दिएर बचाउनु भयो। खाना त हरेक मान्छेले बिहान बेलुका र समय समयमा खाइरहेकै हुन्छन्, तर भोकको कारण ऊ जब अन्तिम अवस्थामा हुन्छ त्यतिखेर खाना पाउँदा ऊ बाँच्छ। युवक महिलाको घरबाट निस्कने बेलामा हिँडेको आधा घन्टा मात्र के भएको थियो, पुलिसले पक्रियो। कारण हिजो बेलुकी बास बसेको घरमा चोरेर फरार भएको भन्ने अभियोगमा पुलिसले उसलाई समातेको थियो। युवकले त्यहाँ नबसेको, चोरी नगरेको र एक महिलाको घरमा रात बिताएको बताएपछि वास्तविक बुझ्न महिलालाई युवक नजिक ल्याइएको थियो। युवकलाई समात्ने पुलिसलाई महिलाले भनिन्, बाबु हो, ऊ चोर होइन। हिजो रातभर मेरो घरमा बसेर बिहान मात्र गएको। राति मेरो घरमा सुतेको मानिसले त्यति टाढा गएर कसरी चोर्न सक्छ? त्यहाँ जो रात बस्यो उसैले चोरेर हिँडेको हुनुपर्छ। ऊ रातभर यहीँ छ, ऊ निर्दोष छ। महिलाको कुरा साँचो लागेकाले पुलिसले युवकलाई छाडिदियो। महिलाले प्रहरीसँग मुकाबिला नगरेको भए युवकको कुरा मात्र नपत्याएर ऊ जेल पर्न सक्थ्यो। ऊ संलग्न नै नभएको घटना त्यस घटनामा बास बस्ने बटुवाले राति घरभित्रको बाकसमा रहेको गरगहना बाकस तोडेर लगेको रहेछ। घरमा मानिस बिहान उठ्दा बाकस तोडेको र बटुवा भागेको थाहा पाएपछि घर मालिकले पुलिसलाई खबर गरेका थिए। एक दिन महिलाको जीवनमा दुखद घटना आइलाग्यो। महिला घरमा आगो जोड्नका लागि सडक छेउका बुट्यानहरूमा झिँडा टिप्दै थिइन्। सडकको अर्को छेउमा एक्कासी गोली पड्केको आवाज आयो। उनले गोली पड्केको स्थानतिर गएर हेरिन् र त्यहाँ एउटा अधवैँसे मानिस जीवन र मृत्युको दोसाँधमा छटपटिरहेको थियो। उसले हातको इसाराले बचाउन अनुरोध गर्दै बोलाउँदै थियो। तिनी उसको नजिक पुगेर उसलाई अस्पताल लान सकिन्छ कि भन्ने सोचले उठाउन खोज्दा घाइते मानिसले भनेको थियो, गोली हार्यो र यति हो ती महिलाले घाइतेको मुखबाट सुनेको कुरा। तर यो मानिस रगतले पुरै भिजेको थियो। त्यहाँ महिलाले यताउता हेरेर चिच्याउन्, कसैको सहयोग गर्लान् कि भनेर, तर वरपर कोही थिएन। उनले छेउमै रहेको रक्ताम्य पेस्तोल समाएर घाइते मानिसको नजिक राखिन् र उपचारका लागि लानका लागि उठाउन खोजिन्। जब उसलाई उठाउनै लागेकी के थिइन्, घाइतेले मुखबाट प्वाल्ल रगत छादेर संसार त्याग्यो। तर धुकधुकी छ कि भनेर उनले घाइतेलाई सकि नसकी बोकेर सडकतिर ल्याउँदै थिइन्। त्यतिखेर सडक छेउमा गुड्दै गरेको सेतो नम्बर प्लेटको गाडी रोकियो। को के गरेको हँ? गाडीभित्रबाट मानिस बोल्यो। सडक हुँदै कतै अन्यत्र जाँदै गरेका हुनुपर्छ, तर त्यो पुलिसको गाडी थियो। त्यो अवस्था देखेर पुलिस घटनास्थल ओर्लियो। त्यतिखेर घाइते मरिसकेको थियो। त्यस गाडीमा रहेका पुलिसमध्ये एउटा वर्दीधारीले महिलालाई केरकार गर्यो।
निकै बेरको केरकारपछि अरू साथीहरूलाई भन्यो, ती महिला लास र बरामदमा देखिएको पेस्तोल उठाएर पोस्टमार्टमका लागि लिएर हिँड। प्रहरीको कमान्डर होला सायद, आदेश दियो। बाबु हो, मैले उसलाई मारेको होइन। छटपटाइरहेकाले उपचार गर्न लानका लागि उसलाई उठाउँदै थिएँ। मलाई नलानुहोस्, महिलाले अनुनय गरिन्। तिम्रो हातभरि रगत छ, पेस्तोल पनि तिम्रै हातले समाएको देखिन्छ। को दोषी को निर्दोष, जे निर्णय हुन्छ अदालतले गर्छ। केटा हो, छिटो हाल यी सबैलाई। कमान्डरले पुनः आदेश गरेकोले महिलाको बिलाउन सुन्दै गरेका प्रहरीले उनलाई र मृतकको लासलाई भ्यानमा हाले। पेस्तोल भने कमान्डरले लियो। दिनहरू बिते, वर्षहरू बिते। केटाले जीवनमा निकै सङ्घर्ष गर्यो। ती महिला हत्या केसमा जेल परेकी रहेछन् भन्ने कुरा युवकले अखबारमा पढेर थाहा पाएको थियो। उसले त्यतिखेर सोचेको हो, ती महिलाले हत्या नगर्नुपर्ने हो, केका लागि उनले कसको हत्या गरिन् होला र। तर त्यो घटना भएको 5 वर्षपछि घटनाको विवरणसहित उच्च अदालतबाट निर्दोष ठहरिएर महिला जेलमुक्त भएको समाचार उसले वैशाख 28 गतेको दैनिक अखबारमा पढेको थियो। त्यो घटना उसलाई खाना दिएर एक रात बास दिने महिलाको थियो। त्यो समाचारले महिला निर्दोष भएको उसको हृदय निकै खुसी भएको थियो। 5 वर्षपछि महिला जेलबाट छुटेर घर गइन्। उनमा बुढेसकाल लाग्न लागेको थियो। घर पुग्दा आर्थिक अभाव र बिरामी हुँदा साहुबाट लिएको ऋणका कारण झुप्रो र जमिन साहुले खाइसकेको थियो। जिउ रोगले खाएको थियो। उनको मनमा हरपल आउँथ्यो, अरूको सम्पत्ति खाएर मर्न नपरोस्, अरूको सम्पत्ति खाँदा परलोकमा नर्कमा परिन्छ भन्ने सोचले उनले उमेरमा होस् या वृद्ध अवस्थामा बिना सिद्धि केही लिँदै लिँदैनथिन्। कसै कसैले वृद्ध अवस्था देखेर केही सहयोग गरे पनि केही रकम तिरेर लिने, कसैको सम्पत्ति खानु पाप हो भन्ने सोच्थिन्। गाउँघरमा सायद समय काट्दा काट्दै धेरै वर्ष बितेको थियो। अभाव र रोगले थलिएर उपचार गर्दा गर्दै आफ्नो थात थलो उडेकाले मन्दिरमा आश्रय लिन पुगिन्। उनी मन्दिरमा चढाएका प्रसाद फलफुल जम्मा गरेर टोकरीमा राख्थिन्। मन्दिर वरिपरि सरसफाइ गर्थिन्। प्रसाद भेटी जम्मा गरेर महन्तलाई जिम्मा लगाउँथिन्। महन्त र मन्दिर आश्रमका आश्रितहरूलाई खाना पकाउने र उनले सकेको दैनिक काम गरेर भोक टारिरहेकी थिइन्। ती वृद्धाको श्रमको मूल्य बिहान बेलुकाको गाँस र रात काट्नका लागि मन्दिरको बास मात्र थियो। मन्दिरमा काम गर्दा गर्दै उनी एक दिन थला परिन्। उनी उठ्नै नसक्ने गरी बिरामी परेको, बाँच्ने आश उनको अत्यन्त कम थियो। मन्दिरको महन्तले उनले काम गर्न नसक्ने देखेर मन्दिरको धर्मशालाबाट निस्केर जान भने, तर उनी कतै जान नसक्ने अवस्थामा थिइन्। अस्पताल लगिदियो भन्ने उनमा आँट थिएन, किनभने उनीसँग पैसा थिएन। अरूको सापट लिएर बाँच्नु उनको मनले मानिरहेको थिएन। तर एक दिन 40 वर्ष झैँ देखिने एउटा मानिस मन्दिरमा दर्शन गर्न आयो। मन्दिर वरिपरि घुमेर मन्दिरको पेटीबाट फोटो खिच्दा खिच्दै उसले एउटी वृद्ध आमा मन्दिरको पेटीमा लडेको देख्यो। ऊ दयालु थियो। उसले सधैँ असहाय मानिसहरूलाई आर्थिक सहयोग र उपचार गरिदिएको समाचार दैनिक पत्रिकाहरूमा छापिएका रेकर्ड थिए। उसले ती वृद्धलाई हेऱ्यो। उनी रोगले मर्न लागेकी थिइन्। उसले ती वृद्धलाई देखेर सोच्यो, म सानैमा टुहुरो थिएँ, न आमाको ममता अनुभव गर्न सकेँ, न उनको नाममा केही गर्न सकेँ। मैले आमा नभएकाले कुनै सेवा गर्नु परेन। यी पनि त कसैकी आमा हुन्, मैले यिनलाई चाहिँ केही सहयोग नगर्ने भन्ने सोचेँ भने। उसले आफ्नो गाडीको ड्राइभरलाई अराएर भन्यो, गुरुजी, यी वृद्धलाई राम्रो अस्पताल पुर्याएर उपचार गर्दै गर, म साथीको गाडीमा साँझतिर फर्कन्छु। ऊ साँझमा अस्पताल पुग्यो। ऊ साँझसम्म प्रत्येक दिन अस्पताल पुग्ने गर्दथ्यो, किनभने त्यो अस्पताल पुरै उसको लगानीमा चलेको थियो। ऊ अस्पतालको चेयरम्यानको कुर्सीमा बसेर व्यवहारिसे मानिसहरूका बिरामी पूर्जा र बिल हेर्दै थियो। उसले जम्मा गरेका बिलहरू टेबलबाट दायाँ हातले टिप्दै अन्त्यको एउटा बिल उठाउन छुटायो। त्यतिखेर त्यो बिलमा नाम र ठेगाना लेखिएका अक्षर उसका आँखामा परे। उसले उठाएका अरू बिलहरू टेबलमा राखेको छुटेको बिल उठाएर हेऱ्यो र नाम भागीमाया, उमेर 75, ठेगाना। त्यतिखेर उसको अनुहारमा एकाएक भावुकता पैदा भयो। उसले ती वृद्धाको उपचार गरेको अस्पतालको बिलको सिरानमा लेखेर आफ्नो अगाडि उभिएकी नर्सलाई भन्यो, ती वृद्धालाई यो बिल लगेर तपाईँले सबै उपचार रकम मिनाहा भयो भनिदिनु। अब उनको यस अस्पतालमा उपचार गर्दा गर्दै कुनै शुल्क लाग्ने छैन। उसले नर्सलाई वृद्ध महिलाको बिल दियो। मालिकले लेखेको बिल दिँदै ती नर्सलाई अचम्म लाग्यो। ती वृद्ध बिहान अस्पताल भर्ना भएदेखि न कसैले उनको सोधखोज गरेको थियो, न भेट्न, न कुरुवाको काम। तर अस्पताल मालिकले नै त्यसो भनेपछि पक्कै पनि उनले कुनै नातेदार होला भन्ने सोचेर नर्स वृद्ध नजिक गइन्। वृद्धा बिरामीले निकै गलिसकेकी थिइन्। नर्सले दिएको बिल हेरेर वृद्धा छक्क परिन्। नर्सबाट अस्पताल मालिकले भनेका कुरा सुनि धेरै वर्षअघिको घटना सम्झँदा ती वृद्धाका दुवै आँखा आँसुले भरिए। भरिएका आँखाका आँसु उनले दायाँ हातले बायाँ आँखा र बायाँ हातले दायाँ आँखाका आँसु कठिन तरिकाले पुछिन्। भोलिपल्ट वृद्धालाई भेट्न अस्पतालका मालिक वृद्ध नजिक पुगे। उनले वृद्धा सुतेको बेडमा गएर दाहिने हातको नाडी समाएर उनलाई बोलाए, आमा, ए आमा, यता हेर्नुहोस् त। 23 वर्षअघि तपाईँको घरमा तृप्त हुने गरी खाना खाएर रात काट्ने मान्छे, तपाईँले खान दिएर बाँचेको मान्छे, यता हेर्नुहोस् त। तर वृद्धा बोल्दै बोलिनन्। उनका नाडी चिसा भइसकेका थिए। अब उनलाई कहिले अस्पताल, उपचार र सहयोग नचाहिने भएको थियो।